उदाहरण दिएँ, सुकुम्बासीको पुनर्स्थापनाको लागि यो यो काम हामीले गरेका छौँ भनेर भने ती कुराको हामीले सही ढङ्गले प्रचार गर्न नसक्नु चाहिँ हाम्रो कमजोरी नै हो भन्छु। हस्, सबै साथीहरूलाई कुरा छैन। अब हामी यहाँबाट कहाँ जाने, हाम्रो अवस्था एकदमै दयनीय छ। थुप्रै बिरामीहरू हुनुहुँदो रहेछ।
हजुर।
डेरा खोज्ने क्रममा डेरा पनि हामीले पाएनौँ, हामीलाई डेरा पनि दिएन।
हजुर।
हामी चाहिँ अब कहाँ जाने, हाम्रो अवस्था दयनीय छ भनेर त्रसित अवस्थामा हुनुहुन्छ।
हजुर, तपाईँले के भन्नुभयो त उहाँहरूलाई? तपाईँसँग के कुरा राख्नुभयो?
होइन, अब उहाँहरूका समस्यासँग सधैँभरि सहकार्य गरेको मान्छे हुँ म, अहिले मात्र होइन। त्यो भएर हामी सँगसँगै छौँ। तपाईँहरूका समस्या समाधानको निमित्त के गर्न सकिन्छ, मैले के गर्नुपर्छ भन्दा वासस्थानको व्यवस्था गरिदिनुहोस् भनेर भन्नुभएको छ। साथीहरू डेरा खोजिदिनुको लागि लागिरहनु भएको छ।
हजुर, के छ अब डोजर रोक्न सक्ने उपाय छैन?
हामीले अब डोजर सङ्ख्यात्मक हिसाबले पनि हामी कमजोर छौँ। पार्टीले पनि एउटा एक ढङ्गको तयारी गरिरहेकै होला। म यहाँबाट पेरिस डाँडा जाँदैछु।
पार्टीको आधिकारिक धारणा के हो त?
यहाँको स्थलगत रूपमा अवलोकन गरेपछि यो विषय मैले पार्टी केन्द्रलाई जानकारी गराउनुपर्छ भन्ने मलाई लागेको छ र म पार्टी केन्द्रीय कार्यालय जाँदैछु। पार्टीको आधिकारिक धारणा भन्दा पनि हामी सधैँभरि श्रमजीवीको पक्षमा, भूमिहीन सुकुम्बासीको पक्षमा वकालत गरिरहेको पार्टी हो हाम्रो पार्टी। यसकारण पनि हामी उहाँहरूको पक्षमा छौँ, उहाँहरूको दीर्घकालीन पुनर्स्थापनाको पक्षमा छौँ र दीर्घकालीन पुनर्स्थापनाको लागि सरकारलाई दबाब दिने कुरा पार्टी अध्यक्ष स्वयंले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षसँग संवाद भइरहेको भन्ने ढङ्गको सूचनाहरू हामीले प्राप्त गरिरहेका छौँ।
हजुर।
आधिकारिक रूपमा यही धारणा भनेर आइसकेको अवस्था त छैन, तर हाम्रो धारणा एउटै हुन्छ, सधैँभरि भूमिहीन सुकुम्बासीको पक्षमा, उहाँहरूको दीर्घकालीन पुनर्स्थापनाको पक्षमा पार्टी केन्द्रको धारणा रहन्छ।
जस्तो चाहिँ नि सुकुम्बासी होइन अभियन्ता अध्यक्षज्यूलाई पनि पक्राउ गरियो भन्ने कुराहरू आएको छ, त्यसलाई कसरी लिनु भएको छ?
यहाँ पनि साथीहरूलाई चाहिँ पक्राउको तयारी गरिँदैछ भन्ने खालका पनि सूचना आइरहेका छन्। हाम्रो यहाँ पनि सङ्गठन छ, यहाँ सङ्गठनका साथीहरू पनि त्रसित हुनुहुन्छ। हामी आफै पनि सुरक्षित छैनौँ, हामीले यहाँको बस्तीको सुरक्षा दिन सक्ने अवस्था छैन भनेर प्रतिक्रियाहरू दिइरहँदाखेरि यहाँ म नै यो बस्तीभित्र छिरिरहँदा पनि प्रहरीको रेडियो सेटबाट सर्कुलेट हुने कुरा चाहिँ यो चाहिँ अमानवीय व्यवहार, यो ढङ्गको नागरिकले अपेक्षा गरेका थिएनन् दुई तिहाईको सरकारसँग। यो लोकप्रियतावादी सरकारलाई म खुल्ला रूपमा चुनौतीका साथ भन्न चाहन्छु, यी नागरिकको जीवन रक्षा गर्ने तपाईँहरूको न्यूनतम दायित्व हो र तपाईँहरू यो दायित्वबाट पन्छिन मिल्दैन। यो खालको विनाश चाहिँ विकास बिल्कुल होइन। विकास साँच्चीकै गर्ने हो भने आउनुहोस्, छलफल गरौँ, बहस गरौँ, यी नागरिकको दीर्घकालीन पुनर्स्थापनाको लागि के गर्न सकिन्छ भनेर ठोस योजना बनाउँ। त्यो योजनामा चाहिँ नागरिकले पनि जानकारी प्राप्त गरून्। हामीले यहाँ अस्थायी रूपमा बसोबास गर्दै आउनुभएका साथीहरूले पनि हामीलाई आधिकारिक रूपमा यो ठाउँ खाली गरिदेऊ भन्ने सूचना हामीले पाएका छैनौँ। हामीले सार्वजनिक मिडियाहरूमा देखेको भरमा ठाउँ चाहिँ खाली गर्नुपर्ने अवस्था छ। भोलि डोजर चल्दैछ भन्ने कुरा पनि हिजो राति मात्रै एक दिन अगाडि हामीले माइकिङ गरेर प्रहरीले गरेपछि मात्रै आधिकारिक रूपमा थाहा पायौँ। त्यसकारण एक दिनमा हामीले कहाँ डेरा खोज्ने या हामी कहाँ जाने भन्ने कुराको अन्यलता छ। वृद्ध वृद्धहरू छौँ, हाम्रा बालबालिकाहरू हुनुहुन्छ, बालबालिकाहरू पनि भेटेँ मैले, उहाँहरू पनि मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ। त्यो बाल मनोविज्ञानमा एक खालको समस्या नै उत्पन्न हुन्छ कि, मानसिक समस्या उत्पन्न हुन्छ कि भन्ने पनि विषयमा त्रसित हुनुहुन्छ अभिभावकहरू।
हजुर, आधा अवधि त आफै सरिसक्नु भएको छ, अब चाहिँ नि के छ उहाँहरूले?
यसकारण केही केही साथीहरू पूर्व सूचना पाएका साथीहरू सर्नु भएको छ, तर वास्तविक सुकुम्बासीहरू चाहिँ यहाँबाट अर्को ठाउँमा जाने ठाउँ पनि छैन नि त। हामीले त निरन्तर ढङ्गले वास्तविक सुकुम्बासीको पहिचान गरेर उहाँहरूको दीर्घकालीन समाधानको निमित्त, पुनर्स्थापनाको निमित्त पहल गरौँ भनेर निरन्तर आवाज उठाइरहँदाखेरि उहाँहरूलाई सूचना पनि नदिकन यो ढङ्गको गतिविधि गर्ने कुरा चाहिँ निन्दनीय छ, खेदजनक छ।
भनेपछि अहिले सरेकाहरू चाहिँ सुकुम्बासी होइनन् भन्ने तपाईँको धारणा हो?
त्यो होइन, सुकुम्बासीहरू पनि सर्नुभएको छ।
उहाँहरूको सामान चाहिँ जोगाएको।
सूचनाको हक अधिकारभित्र रहनुभएका सुकुम्बासी साथीहरू जो मिडिया फ्रेन्डली हुनुहुन्छ, यहाँ त मिडिया फ्रेन्डली मोबाइल चलाउन नजान्ने, मोबाइलको पहुँचमा नभएका, इन्टरनेटको पहुँचमा नभएका साथीहरू हुनुहुन्छ नि त। जो पहुँचमा हुनुहुन्थ्यो उहाँहरूले आफ्नो व्यवस्था गर्नुभएको हो, केही हदसम्म हो। केही प्रतिशत मानिसहरू यहाँबाट अर्को ठाउँमा डेरा लिएर या आफ्ना भएका सम्पत्तिहरूको सुरक्षा गरेर आफ्ना सामानहरू सारिरहनु भएको परिदृश्य हामीले पृष्ठभूमिमा पनि देखिरहेका छौँ। तर जो सूचनाको हकभन्दा बाहिर हुनुहुन्छ, जो इन्टरनेटको पहुँचभन्दा बाहिर हुनुहुन्छ, त्यस्ता खालका साथीहरूलाई पनि घर घरमा आएर सूचना दिनु पर्थ्यो। यति दिनभित्र तपाईँहरू चाहिँ यहाँबाट अर्को ठाउँमा स्थानान्तरण भइदिनुहोस्, तपाईँहरूको दीर्घकालीन समाधान यो हो, सरकारले यो ठाउँको व्यवस्था गरेर चाहिँ यहाँ गएर बसिदिनुहोस् भनेर एकपटक त आधिकारिक रूपमा जानकारी गराउनु पर्थ्यो। त्यो नगराउने कुरा चाहिँ निन्दनीय छ, खेदजनक छ।
हस्, धन्यवाद।
हस्, thank you.